सेवा, नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदमै सन्चै छु भन्दै म चाहिँ बिहान बिहानै घाँस काट्न जाँदैछु बारीतिर। आजको मौसम चाहिँ यस्तो छ, पुरै कुहिरो लागिरहेछ। हिजो चाहिँ गर्मी बेसी थियो भने आज चाहिँ यस्तो छ। अब चाहिँ मैले यहाँनिर घाँस काट्नुपर्ने हुन्छ। म चाहिँ अब घाँस काट्न लागेँ गाइज। फाइनल्ली मैले चाहिँ घाँस काटिसकेँ। यहाँनिर थुप्रै राखेको छु भने यहाँ पनि छ, अनि यहाँनिर पनि छ, यहाँ तल पनि राखिरहेको छु। ऊ त्यो पर रहेको चाहिँ अब लगेर गाईलाई दिन्छु, बाँकी रहेको चाहिँ अहिले भाइ आएर लानुहुन्छ। मैले चाहिँ यसलाई घाँस लगाइदिइसकेँ लिएर। अब चाहिँ भने म घरतिर जान्छु। एउटा गाईलाई चाहिँ यता गोठमा बाँध्ने गरिसकेँ। यो चाहिँ खासै हिँड्नु सक्दैन, त्यही भएर अब चाहिँ म चाहिँ घरतिर जाँदैछु। अब सुँगुरलाई चारो दिनुपर्ने हुन्छ अनि खाना बनाउनु पर्ने हुन्छ गाइज। खाना बनाउँछु त भने, तर यहाँ मेरो भाँडा थुप्रै रहेको रहेछ। अगाडि म भाँडा धुन्छु अनि मात्र खाना बनाउँछु गाइज। फाइनल्ली म चाहिँ खोलातिर लागेँ सिस्नो टिप्न। आज चाहिँ गोठालो भाइ जानुहुने रे, अनि म चाहिँ सुँगुर चारो टिप्न हिँडेको गाइज। फाइनल्ली म चाहिँ खोला आइसकेँ। अब यहाँनिर चाहिँ सिस्नो टिप्नु पर्ने हुन्छ गाइज। यहाँदेखि यहाँ मास्तिर सिस्नो टिप्दै टिप्दै जान्छु म। फाइनल्ली मैले चाहिँ सिस्नो यति टिपिसकेँ। अब चाहिँ सिस्नो सकियो, सिस्नोको बोट। अनि म चाहिँ यहाँ छु, तिर्खा लागेर पानी खानु आएको कि यहाँ धारामा। अनि अब चाहिँ घर गएर मेरो सिस्नो पकाउनु पर्ने हुन्छ गाइज। फाइनल्ली म चाहिँ घर आइसकेँ। मेरो हालत भने चाहिँ यस्तो छ। अब चाहिँ भने म किचनमा छिर्छु, अन्त कि आगो फुक्नु पर्ने हुन्छ अनि चारो पकाउँछु। फाइनल्ली मैले चाहिँ यहाँ सिस्नो हालिसकेको छु। अब चाहिँ भने म थोरै गाईलाई घाँस काट्नलाई बारीतिर जानुपर्ने हुन्छ गाइज। म चाहिँ बारीतिर लागेँ। हाम्रो गाई एउटा छ क्या, त्यो गाई चाहिँ हिँड्नु सक्दैन, हिँड्नु त हिँड्छ तर त्यति राम्रोसँग हिँड्दैन नि त। त्यही भएर त्यसलाई चाहिँ घरमै राख्ने गरेको छौँ। त्यसको लागि थोरै घाँस काटेर ल्याउँछु म। मैले चाहिँ यसलाई लिएर नि घाँस लगाइदिइसकेँ, आधी चाहिँ खाइसकेँ। म चाहिँ यहाँनिर यहाँ देवसँग गफ गर्दै बसिरहेको थिएँ कि देवासँग, अनि यसले चाहिँ खाइसकिसक्यो घाँस चाहिँ। उहाँ पनि गोठालो गर्दै हुनुहुन्छ। उहाँको वस्तुहरू चाहिँ मास्तिर गएछ अनि भैँसीहरू चाहिँ यहाँनिर छ। पानी चाहिँ पर्न थालिसकेछ, यहाँ हेर्न सक्नुहुनेछ, पानी परिरहेछ। तर घाम चर्किन्छ हो, अनि अहिले चाहिँ पानी परिरहेछ। आजलाई यति नै भन्दै म नेक्स्ट भिडियो लिएर आउनेछु। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching.